ज्यू, आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, हातमा कापी र कलम लिएर दुधको दुध पानीको पानी गर्न बस्नुभएका निर्णायक मण्डल, विभिन्न विद्यालयबाट आउनुभएका गुरुवर्ग, विजयको ताज पहिरिन उच्च अभिलाषा लिएर प्रतिस्पर्धाको मैदानमा उत्रिनुभएका प्रतिस्पर्धी मित्र एवं सम्पूर्ण महानुभावमा म आदर्श माध्यमिक विद्यालय पोखरपुरा कक्षा 9 की छात्रा लिजा सिंह फौजदारको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको यस 60औं अन्तर्राष्ट्रिय बाल दिवसको अवसरमा सरावल गाउँपालिकाले आयोजित गरेको वक्तृत्व कला प्रतियोगिताको शीर्षक समृद्ध नेपालका लागि बाल अधिकार भन्ने विषयमा आफ्नो केही भनाइहरू राख्न सभाध्यक्षसँग अनुमति माग्न चाहन्छु। धन्यवाद सभाध्यक्ष महोदय। महात्मा गान्धीले भनेका थिए, बालबालिका आजका राष्ट्रका निर्माता हुन्। तर के नेपालका सबै बालबालिका भविष्यका लागि तयार छन्? महोदय, बाल अधिकार सुनिश्चित नगरी समृद्ध नेपालको सपना पूरा गर्न सकिन्छ र? यो महत्त्वपूर्ण प्रश्न हो जसको उत्तरमा हाम्रो समृद्धि र भविष्य निर्भर छ। बालबालिकाले प्राप्त गर्ने हक र अधिकारलाई बाल अधिकार भनिन्छ। बाल अधिकार महासन्धिको सन् 1989 नोभेम्बर 20 तारिकका दिन पारित पुस्तिकामा बालकको परिभाषा दिँदै भनिएको छ, बालक सम्बन्धी कानुन अन्तर्गत वयस्कताको उमेर यसभन्दा कम रहने गरी तोकिएको स्थिति बाहेक बालबालिका भन्नाले 18 वर्ष मुनिका हरेक मानवलाई सम्झनुपर्छ। बालबालिकाका हक र अधिकारहरूको व्यवस्था गर्दै संयुक्त राष्ट्र सङ्घले बाल अधिकार सम्बन्धी महासन्धि सन् 1989 नोभेम्बर 20मा जारी गरेको छ। उक्त महासन्धिलाई नेपालले सन् 1990 अक्टोबर 14 अर्थात् विक्रम सम्वत 2047 साल भाद्र 20मा अनुमोदन गरेपछि नेपालको बालबालिकाका हक र अधिकारको कुराले स्थान पाएको थियो। साथै बाल अधिकार महासन्धिले नेपालका हक हितका लागि 4 स्तम्भ तय गरेका छन्, जसमा बाल सहभागिता, बाल संरक्षण, बाल विकास र बाल बचाउ पर्दछन्। महोदय, सर्वप्रथम त बालबालिकाहरू घर समाजबाटै शोषित भइरहेका छन्। कतिपय बालबालिका त ज्याला मजदुरी गरेर भने कतिपय सडकको पेटीमा जीवन बिताउनु परेको छ। अनि कसरी हुन्छ त समृद्ध नेपाल? त्यसकारण महोदय, बालबालिकामा गरिएको लगानी भनेको भविष्यमा समृद्धिको लागि गरिएको लगानी हो। जब बालबालिकाले गुणस्तरीय शिक्षा पाउँछन्, तिनीहरू एक सक्षम, आत्मविश्वासी र सशक्त नागरिकका रूपमा अघि बढ्छन्। जब बालबालिकाले शिक्षा, स्वास्थ्य, सुरक्षा पाउँछ, त्यही समाजको आर्थिक अवस्था तीव्र गतिमा अघि बढ्छ। त्यसैले महोदय, बाल अधिकार सुनिश्चित गर्नु भनेको नेपालको दीर्घकालीन समृद्धिको लागि महत्त्वपूर्ण कदम हो भन्ने म ठान्छु। हालको तथ्याङ्क अनुसार नेपालमा करिब 15% बालबालिकाहरू अहिले पनि विद्यालयका बाहिर छन्। यो समस्यालाई सम्बोधन नगरी हामी कसरी समृद्ध नेपालको परिकल्पना गर्न सक्छौँ महोदय? नेपालमा बाल अधिकार सुनिश्चित गर्न कानुनी संरचनाहरू छन्, तर तिनलाई प्रभावकारी रूपमा कार्यान्वयन र सुदृढीकरण गर्न अति नै आवश्यक छ। धेरै बालबालिकाहरू अहिले पनि शिक्षा, स्वास्थ्य, सुरक्षा सेवा जस्ता आधारभूत आवश्यकताबाट वञ्चित छन्। तिनलाई यी आवश्यकतामा अधिकारहरूमा पहुँच दिनु भनेको समृद्ध नेपालको मार्ग प्रशस्त गर्नु हो। अन्त्यमा म के भन्न चाहन्छु भने महोदय, आजका बालबालिका भोलिका देशका कर्णधार हुन्। यदि नेपाललाई समृद्ध बनाउनु छ भने बालबालिकाले प्राप्त गर्ने अधिकार कानुनको थैलीमा र मुखको बोलीमा मात्र सीमित नराखी हरेक व्यक्तिको व्यवहारमा देखिनुपर्छ। अधिकार भन्ने कुरा पाइँदैन है मागेर, अधिकार भन्ने कुरा पाइँदैन है मागेर। हिँडौँ बाल अधिकारका लागि काँधमा काँध थापेर, हिँडौँ बाल अधिकारका लागि।